हाम्रा अभिभावक वर्ग अनि माता पितालाई मेरो तर्फबाट नमस्कार। यो हजुरले सुन्नै पर्ने एउटा कुरो म तपाईलाई बताउन गइरहेको छु। र अहिले सोसियल मिडियामा कतिवटा उक्साउने कुरोहरू मैले देखेँ। अनि त्यो उक्साउने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ नो क्लास नो फी भन्ने एउटा उक्साउको एउटा तत्त्व आइपुगेको छ। र एउटा कुरो तपाईलाई थाहा हुनुपर्छ, नो क्लास हुनुको पछाडि शिक्षकहरूको बेइमानी होइन, यो कुरो तपाईलाई थाहा हुनुपर्छ। शिक्षकहरूको बेइमानी होइन, तर यो चाहिँ एउटा पेन्डेमिक सिचुएसनको कारणले गर्दाखेरि एउटा परिस्थिति हो। उहाँले जानी जानिकन यो गरेको होइन। अनि नो फी को मतलब नै हो कि नो सेलेरी। र कुनै पनि स्कुलले यसरी सेलेरी दिनु सक्दैन जब फी उठ्दैन भनेदेखि। र यो विषय लिएर धेरै कुरो जान्नुपर्नेछ। यो जानकारी लिन चाहनुहुन्छ भने पर्सनली भेट्न पनि सक्नुहुन्छ है। र यो परिस्थितिभित्रै पनि लड्दै लड्दै हाम्रो टिचर्सहरूले अनलाइन क्लास सुरु गरिसक्नु भएको छ। केही गेप रह्यो, केही दिनसम्म गेप रह्यो, तर पनि उहाँको लेभल बेस्ट हामी एकपल्ट बस्यौँ, बसेर निर्णय भयो अनलाइन वाट्सएपद्वारा नै अहिले भइरहेको छ। अगाडि बाउसुमद्वारा भइरहेको थियो भनेदेखि अहिले वाट्सएपद्वारा ग्रुप बनाएर क्लास राम्रै चलिरहेको मैले देखेको छु। र नो क्लास नो फी भन्ने कुरो चाहिँ अब कहाँबाट चाहिँ उत्पन्न भयो, मेरो एउटा विचारमा चाहिँ यो बाहिर हो, यो प्यारेन्ट्सहरूभित्र पनि एक दुईजना थियो, अवश्य पनि थियो। अनि बाहिरबाट चाहिँ एउटा प्रेसराइज गरेको, यसलाई पोलिटिसाइज गर्न खोजिरहेको मैले देख्दैछु। र पोलिटिक्स जब एजुकेसनभित्र पोलिटिक्स आउँछ भनेदेखि हानि हाम्रो नाना नानीहरूलाई धेरै हानि हुन्छ। र पोलिटिक्स त एउटा कसैको फाइदाको लागि हुन्छ भनेदेखि हाम्रो नानीहरूको लागि एकदमै ठुलो हानि पुग्न जान्छ है, यदि हामी होसियारी भएनौँ भनेदेखिलाई चाहिँ। विशेष गरी हिजो मैले एउटा भाइरल भएको कुरो मैले हेरिरहेको थिएँ फेसबुकमा। त्यो फेसबुकमा भाइरल भएको कुरोबाट चाहिँ मैले के जाने भन्दाखेरि, के नोटिस गरिरहेको थिएँ भन्दाखेरि धेरै टिचर्सहरू पनि थियो, अनि एकजना डाइरेक्टरज्यू हुनुहुँदो रहेछ, उहाँको बात डिएम कहाँ पुर्याइरहेको अथवा कुनै पनि अधिकारी कहाँ पुर्याइरहेको। अनि उहाँको कन्क्लुजन यही थियो कि फी कुनै पनि हालतले छोड्न सकिँदैन, किनभने टिचर्सहरूको स्यालेरी यहीँबाट डिपेन्ड हुन्छ। अनि यो कुरो सत्य पनि हो। र मैले एउटा कुरो के नोटिस गरिरहेको थिएँ भनेदेखि त्यो टिचर्सहरू जो यतिखेर चाहिँ घरमा आफ्नो कोठाभित्र बसेर नानीहरूको लागि नोट तयारी गरेर, भिडियो सानोतिनो क्लिप्सहरू तयारी गरेर, अडियोहरू तयारी गरेर चाहिँ नानीहरूलाई दिनुपर्ने समयमा त त्यो ठाउँमा अधिकारीसँग भेट्नु जाने त्यो समय निकालेर जानु परिरहेको छ। त्यो चाहिँ क्रिएट भएको एउटा परिस्थिति हो। तर जुन टिचर्सहरूले नो क्लास भइरहेको छैन, त्यो चाहिँ यो कोभिड-19 को पेन्डेमिक सिचुएसनको कारणले गर्दाखेरि भएको भन्ने कुरो तपाईँलाई मैले बताउनै पर्दैन। र त्यसले गर्दाखेरि चाहिँ आज यो माहौल सृष्टि नहोस् कि नानीहरूलाई हानि होस्, यतिखेर हामीले सोच्नुपर्नेछ कि हाम्रो नानीहरूलाई कसरी चाहिँ क्लास बसाउने, अनलाइन क्लास कसरी बसाउने, भेटघाट हौँ भनेदेखि लाइभ क्लास बसौँ भनेदेखि अप्ठ्यारो छ, अहिले यस्तै सिचुएसन छ, रिस्की हो। त्यसले गर्दाखेरि अनलाइन कसरी चाहिँ उनीहरूलाई राम्रोसँगको क्लास दिन सकिन्छ भन्ने एउटा सोच राखेर काम गर्नुपर्ने समय हो। म तपाईँलाई यो निवेदन गर्छु। यसर्थ होसियारी हौँ, यो बाहिरी कुरोलाई हामीले भित्राउनु हाम्रै हानि हो। हाम्रै नाना नानीहरूले त्यसको ठुलो हानि भोग्नुपर्ने हुन्छ। र मेरो तपाईँहरूलाई निवेदन छ, तपाईँहरूले यो कुरो बुझ्नुपर्छ। अर्को कुरो, अब यतिखेर भलै समस्या छ, तपाईँलाई समस्या छ, टिचर्सहरूलाई समस्या छ, स्कुललाई समस्या छ, सबैको समस्या हो यो। अनि अब मेरो एउटा भनाइ के छ भन्दाखेरि चाहिँ, एउटा बुझाकी प्यारेन्ट्सले, गार्जेन्सले 1-2 हजार रुपियाँको लागि आन्दोलन गर्ने, मलाई त्यो पनि सोचिरहेको थिएँ। त्यो ठाउँमा खडा भएको जो डाइरेक्टरज्यू हुनुहुन्थ्यो, टिचर्सहरू हुनुहुन्थ्यो है, उहाँहरू त्यहाँनिर गइराख्नु भएको थियो। टिचर्सहरूको त आफ्नो मन्थली तनखा अथवा महिनाभरिको समय समयमा प्यारेन्ट्सहरूले त 2-3 दिनमै नानीहरूको फी बुझाउने त कमाइहाल्छ नि त। तर किन हाम्रो टिचर्सहरूको जो महिनाभरि काम गर्छन्, महिनाभरि आफ्नो जीविका चलाउने त्यो कुरोलाई, त्यो एमाउन्टलाई हामी खोसिदिने, किन डिसरेस्पेक्ट गर्ने हाम्रो शिक्षकवर्गलाई? यो कुरो सोचौँ, उहाँहरूको मन नदुखाउँ, टिचर्सहरूको मन नदुखाउँ। हामीलाई नै भलाइ छ, हाम्रै नानीहरूलाई भलाइ छ। 1-2 हजारको लागि आन्दोलन गर्नेहरू गरिराखोस्, हुनेवाला केही छैन, हुनु सक्दैन, यो सम्भव हुँदैन। पोलिटिक्स गर्नु पनि सम्भव, एउटा सम्भवत केही कुरो छ भने पो त्यहाँनिर हुन्छ। केही कुरो माग राख्नु पनि पाउने खालको आशा, साँच्ची नै पाउने खालको छ भने पो त्यो गर्नु पनि असल हुन्छ। पाउने दिने उपाय नै छैन। एउटा भिखारीलाई, भिख माग्दै गरेको भिखारीलाई जसकोमा खानु पनि भोलि छैन, त्यो मान्छेलाई चाहिँ तेरो एटिएम लिएर आइज, एटिएमबाट पैसा निकाल भनेर जबरजस्ती माग गर्दाखेरि हुँदैन नि। आज सिचुएसन नै त्यस्तो छ, समस्या नै त्यस्तै छ, सबैको दुःख छ। तर हाम्रो टिचर्सहरूको त महिनाभरिको तन्खा हो, त्यो हामीले खोज्नु उचित होला र? सोच्नुहोस्। गार्जेन्सहरू, प्यारेन्ट्सहरूलाई म यो भनिराखेको छु। अनि अर्को कुरो सेलेरी, उहाँहरूको सेलेरी अब कतिजनाको मात्रै मैले अलिअलि गरेर दिएँ मेरोमा भएको पैसा, कतिजना भएको छैन। सेलेरी अब दिनुपर्ने अवस्था पुगिसकेको छ, स्कुलमा फन्ड छैन र तपाईँहरूले अब धेरै महिना भइसक्यो, कतिजनाको धेरै बिच छ, तपाईँहरूले अब तिर्दै गर्नुहोस्, दिँदै गर्नुहोस्। मेरो निवेदन छ, तपाईँले बाहिरको कुनै कुरो पनि नसुन्नुहोस्, आफूले विचार गर्नुहोस्। तपाईँलाई चित्त बुझेन म कहाँ आउनुहोस्, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्, मसँग फोन गर्नुहोस्, फोनद्वारा हुन्छ, कसरी हुन्छ तपाईँ मसँग बात गरेर बुझ्ने कोसिस गर्नुहोस्। यो गर्नाले एकअर्कामा बुझाबुझ हुन्छ, हाम्रो समस्या समाधान हुन्छ। र आजको लागि यति नै हो। तपाईँहरूलाई प्लिज त्यो बाहिरको कुनै पनि यस्तो कुरोतिर नजाउँ, स्कुललाई जगेडा गरौँ, टिचर्सहरूलाई रेस्पेक्ट गरौँ।
उहाँहरूको सेन्टिमेन्टमा हामीले धक्का नपुर्याउँ, हानि हाम्रै नाना नानीहरूले भोग्नुपर्छ। र मेरो रिक्वेस्ट छ, तपाईँहरूले फीहरू सकेको जति जम्मा गर्दै गर्नुहोस्। धेरै धेरै छ कतिजनाको, तपाईँहरूले कोसिस गर्नुपर्छ, दिनुपर्छ। स्कुल चल्नुपर्छ, थुप्रै कुरो मेन्टेनेन्सहरू छ। अब कोभिड-19 शेष हुन्छ जस्तो छैन, सोसियल डिस्टेन्स गरेर क्लास पनि चलाउनु पर्ला जस्तो छ। अनि कतिवटा मेन्टेनेन्सहरू छ, फाल्टो एक्सपेन्सेसहरू छ, त्योहरू पनि हामीले गर्नुपर्ने हुन्छ। र तपाईँको कन्ट्रिब्युसनद्वारा म म्यानेजमेन्ट तर्फबाट केही कुछ गर्ने मैले कोसिस गरिरहेको छु, ताकि नानीहरूको भविष्य नबिग्रोस्, नानीहरूको पढाइ नबिग्रोस्। र यही आशा मसँग तपाईँ एग्री हुनुहुन्छ अनि यदि तपाईँले बुझ्नु भएन भने मलाई फोन गर्नुहुन्छ भन्ने तपाईँसितको यो बातचित यहाँनिर समाप्त गर्न चाहन्छु। Thank you. Parents र गार्जेन्सहरूलाई एउटा कुरो भुलेछु, गाडी जो जो गाडीमा आउँदैछ, गाडीमा आउनेहरूको लागि चाहिँ गाडीको जो भाडा छ त्यो चाहिँ फुल लाग्दैन, त्यो 30% मात्रै मैले हिसाब गरेर निकालेको। 30%ले चाहिँ तपाईँको स्टाफहरूलाई सेलेरी दिनु मेन्टेन हुने रहेछ। फुएल लाग्दैन, डिजल लाग्दैन, त्यसले गर्दा डिजलको पैसालाई साइड गर्दाखेरि चाहिँ तपाईँको 30% चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। Thank you.